कैलाली च्याम्पियन, कञ्चनपुर उपविजेता। डडेलधुरामा सम्पन्न १६औँ सुदूरपश्चिम प्रदेश राष्ट्रपति रनिङ सिल्डमा 232 पदक वितरण। डडेलधुरामा सम्पन्न १६औँ सुदूरपश्चिम प्रदेशस्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा कैलाली जिल्ला सर्वाधिक पदक जित्दै च्याम्पियन बनेको छ। अमरगढी नगरपालिका 4 स्थित टुँडिखेलमा आयोजित प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै कैलालीले 32 स्वर्ण, 17 रजत र 9 काँस्यसहित कुल 58 पदक जितेर पहिलो स्थान सुरक्षित गरेको हो। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा 3 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा प्रदेशका 9वटै जिल्लाका खेलाडीहरूले विभिन्न विधामा प्रतिस्पर्धा गरेका थिए। शनिबार सम्पन्न प्रतियोगिताको अन्तिम पदक तालिका अनुसार कञ्चनपुर 17 स्वर्ण, 13 रजत र 13 काँस्यसहित कुल 43 पदक जितेर दोस्रो स्थानमा रह्यो भने आयोजक जिल्ला डडेलधुरा 6 स्वर्ण, 7 रजत र 17 काँस्यसहित 30 पदक जित्दै तेस्रो स्थान हासिल गर्न सफल भयो। प्रतियोगितामा बैतडीले पनि उल्लेखनीय प्रदर्शन गर्दै 6 स्वर्ण, 7 रजत र 13 काँस्य गरी 26 पदकसहित चौथो स्थान हात पार्यो। दार्चुलाले 3 स्वर्ण, 2 रजत र 7 काँस्यसहित 12 पदक जित्दै पाँचौँ स्थानमा रह्यो भने बझाङले 2 स्वर्ण, 1 रजत र 6 काँस्यसहित 9 पदक प्राप्त गर्दै छैटौँ स्थान हासिल गर्यो। त्यसैगरी बाजुरा स्वर्ण पदक विहीन भए पनि 11 रजत र 15 काँस्यसहित 26 पदक जितेर सातौँ स्थानमा रह्यो। डोटीले 4 रजत र 12 काँस्यसहित 16 पदक प्राप्त गर्दै आठौँ स्थान हासिल गर्दा अछाम 4 रजत र 8 काँस्यसहित 12 पदकका साथ नौँ स्थानमा सीमित भयो। प्रतियोगिताभर विभिन्न खेल विधामा कुल 26 स्वर्ण, 26 रजत र 100 काँस्य गरी जम्मा 232 पदक वितरण गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताले प्रदेशभरका विद्यालय स्तरीय खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्रदान गर्नुका साथै राष्ट्रिय स्तरका प्रतियोगिताका लागि खेलाडी छनौटमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। समापन समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी सामाजिक विकास राज्य मन्त्री सरस्वती खड्काले डडेलधुरामा पहिलो पटक प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड सफलतापूर्वक आयोजना हुनु गौरवको विषय भएको बताइन्। उनले सुदूरपश्चिमका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रदेशको पहिचान स्थापित गरिरहेको उल्लेख गर्दै खेलाडीहरूको मेहनत, अनुशासन र लगनशीलताको प्रशंसा गरिन्। राज्यमन्त्री खड्काले खेल क्षेत्रको विकासका लागि राज्यले अझ प्रभावकारी ढङ्गले लगानी बढाउनुपर्ने आवश्यकता औँल्याउँदै खेलाडीलाई आवश्यक सेवा सुविधा तथा अवसर उपलब्ध गराउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताइन्। उनले सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयबाट खेल पूर्वाधार विकास तथा खेलाडी उत्पादनमा थप योगदान पुग्ने विश्वास व्यक्त गरिन्। कार्यक्रममा सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्काले प्रतियोगिता सफल बनाउन स्थानीय समुदायले उल्लेखनीय सहयोग प्राप्त भएको बताए। उनले डडेलधुरामा दर्शकहरूको उत्साहजनक उपस्थितिले पहाडी जिल्लामा खेलकुदप्रतिको आकर्षक र सम्भावना उजागर गरेको उल्लेख गरे। कैलाली, कञ्चनपुर जस्ता ठूला जिल्लामा समेत कहिलेकाहीँ अपेक्षा अनुसार दर्शक उपस्थित हुँदैनन्, तर डडेलधुरामा प्रतियोगिताभर हजारौँ दर्शकको सहभागिता देखियो, उनले भने। यसले आगामी दिनमा पनि पहाडी जिल्लाहरूमा यस्ता प्रदेशस्तरीय प्रतियोगिता आयोजना गर्न थप हौसला दिएको छ। सदस्य सचिव खड्काले प्रतियोगिता सफल बनाउन सहयोग पुर्याउने स्थानीय सरकार, सुरक्षा निकाय, खेल सङ्घ, प्रशिक्षक, रेफ्री, स्वयंसेवक, सञ्चारकर्मी तथा सम्पूर्ण सरोकारवालाप्रति हार्दिक धन्यवाद व्यक्त गरे। 3 दिनसम्म चलेको प्रतिस्पर्धाले सुदूरपश्चिम प्रदेशका उदीयमान खेलाडीहरूको प्रतिभा उजागर गर्नुका साथै जिल्लाबीच स्वस्फूर्त प्रतिस्पर्धा र खेल संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको आयोजकको निष्कर्ष छ। कैलालीको प्रभुत्व, कञ्चनपुरको चुनौतीपूर्ण प्रदर्शन र डडेलधुराको ऐतिहासिक आयोजनासँगै १६औँ सुदूरपश्चिम प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड सफलतापूर्वक सम्पन्न भएको छ।